तर यो चाहिँ के थियो भने शङ्कास्पद थियो क्या। नेपाली काङ्ग्रेसले जुन परराष्ट्र मन्त्री आरजु देउपालाई कान फुकेर पठाएको हुनुपर्छ जस्तो लाग्छ। यो चाहिँ नेपाली काङ्ग्रेस मात्र नभएर पश्चिम र दक्षिणको दबावमा उहाँले जुन बिआरआईको जुन अहिले नेपाली काङ्ग्रेसले घुँडा धसेर विरोध गरिराखेको छ, यो ऋणको रूपमा होइन अनुदान लिनुपर्छ। तर घुमाउरो पारा मैले पहिला पनि भनेको थिएँ, नेपाली काङ्ग्रेसले यसको विरोध गरेकै छ भनेको थिएँ, साँच्चै देखियो। यो चाहिँ यो काङ्ग्रेसको मात्र एजेन्डा नभइकन यो पश्चिमा र दक्षिणको चाहिँ ठुलो दबाब आएको जस्तो लाग्छ मलाई, होइन। र केपीजी पनि अब आफ्नो अडानमा आफ्नो स्ट्यान्डमा हुनुहुन्न। केपीजीको पनि आफ्नो स्ट्यान्ड भएको भए, आफ्नो अडान भएको भए चाहिँ उहाँ प्रधानमन्त्री हो नि त, होइन।
हो।
जस्तो अरू देशसँग चाहिँ सम्झौता गर्दा, जस्तो एमसिसी पास गर्दा चाहिँ कुनै अनुदान र ऋणका यस्ता चाहिँ बहस भएनन्, होइन। चाहिँ भनौँ न अब एसबिपीको कुरा छ, होइन। यसपछि चाहिँ विभिन्न अमेरिकाका चाहिँ परियोजना लागू गर्ने कुरामा चाहिँ यिनीहरू सबै एकमत भएर लाग्ने र चाहिँ चाइनाको जुन चाहिँ बिआरआई छ त्यो त एकदमै राम्रो हो नि त नेपालको लागि पनि। चाइनाले अहिलेसम्म हेरेको जुन दृष्टि छ, अहिलेसम्म हामीलाई लाग्छ राष्ट्रघाती अहिलेसम्म योजना परियोजना अथवा चाहिँ राजनीतिक दृष्टि पनि छैन जस्तो लाग्छ। अहिलेसम्म चाइनाले नेपाललाई माया नै गरेको, किनकि छिमेकी देशको नाताले हेरेको छ। र पश्चिमा र दक्षिण लबीका मानिसहरू चाइना नेपालमा हाबी हुन्छ कि भनेर डराएर पनि होला। र अहिले चाहिँ बैठक खुब चलिरहेछ, होइन। जस्तो नेपाली काङ्ग्रेसले चाहिँ यो अनुदानमै हुनुपर्छ भनेर अडान लिएको छ। केपी शर्मा ओलीको पार्टीको आज बैठक छ, केही समयपछि बस्दैछ सचिवालयको।
हो।
र यसमा चाहिँ काङ्ग्रेसको बसिसक्यो, होइन, काङ्ग्रेसको बसिसक्यो अस्ति, तर आज एमालेको बैठक छ सचिवालय, स्थानीय निर्वाचन र यो बिआरआईको सम्बन्धमा दुईवटा एजेन्डामा।
काङ्ग्रेसको छ, त्यसपछि माओवादीले पनि बैठक राखिसकेको अवस्था छ। हो हो
र आज के छलफल हुन्छ, धेरै नेता एमालेको चाहिँ बिआरआई ल्याउनुपर्छ, होइन, यो फ्रेमवर्कभित्र चाहिँ जुन अनुदान भए पनि ऋण भए पनि पार्नुपर्छ भन्ने कुरा छ। र चाहिँ आदि चाहिँ लबिङ भएको होला, किनबेच होला, के होला त्यो पछि थाहा हुन्छ। तर चाहिँ जुन आदिले विरोध गरिरहेछ क्या, यसमा चाहिँ डिभाइड छ फेरि एमालेको पनि।
हो हो हो।
भनेपछि मलाई लाग्छ यो अमेरिकाका लु आउनुभयो नि, उहाँले पनि अब सार्वभौम नेपालको चाहिँ शक्तिलाई यसको चाहिँ क्षीण नहुने गरी काम गर्नुपर्छ भनेपछि त नेपालमा नेपाल कताबाट चल्याएको छ भन्ने कुरो यहाँबाट स्पष्ट हुन्छ कि उहाँले आएर नेपालको चाहिँ विकासमा चाहिँ एउटा हुन्छ नि, एउटा बाधक हो कि यो चाहिँ शब्द हो कि
तर प्रधानमन्त्रीसँग भेट भएन नि, प्रधानमन्त्रीले त्यो भेटघाट छल्नु भएको हो कि उहाँ त दमकको भ्यू टावर उद्घाटन गर्न जानुभयो, नक्सै पास नभएको भ्यू टावरको?
होइन। कामको सुन्नुहोस्, कामको व्यस्तताले चाहिँ अब होइन, लुको भ्रमणै के टार्गेट थियो भने, लुको भ्रमणै के टार्गेट थियो भने पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा भेट्ने, त्यो पहिल्यै कुरा आएको थियो नि त।
प्रचण्ड।
त्यसपछि प्रचण्डजीलाई भेट्ने भनेको थियो। बिआरआई चाहिँ लागू यदि गर्ने हो एमालेको सरकारले भने यसको पालामा भनौँ न सहमत सहयोग चाहिन्छ, अनि तपाईँहरू सरकार मिलेर बनाउनुहोस्, हामी सहयोग गर्न तयार छु भने होला सायद मलाई लाग्छ एकदम हुनसक्छ क्या।
काङ्ग्रेस र माओवादी त्यो सङ्केत हो लुको।
यो भोलि प्रमाण चाहिँ थाहा हुन्छ। नेपालको राजनीति 12 घन्टामा चेन्ज हुन्छ, तपाईँलाई थाहा छ नि, रात 12 बजी हुने हो यहाँ चाहिँ निर्णय। यहाँ चाहिँ नेपालबाट चल्या भए पो हुन्थ्यो त,
प्रचण्ड फेरि 32 को म्याजिक नम्बर भनिरहँदाखेरि
होइन। यो चाहिँ पहिला यो के हुन्छ भने हुन्छ नि, पानीको तालमा एउटा ढुङ्गा हाल्यो भने त्यसले कस्तो छलाङ मार्छ नि सबै ठाउँ बिस्तारै। यस्तै चाहिँ यो प्रचण्डजीले यो केही दिन अगाडि बोल्नु भएको थियो नि, 32 नम्बरको म्याजिक चलाउनु पर्छ, म्याजिक थोत्रो भएको मैले अस्ति नै भने के चलाएर सफल हुने त होइन, यी सफल ड्राइभरै होइनन्, होइन, यी त विदेशीबाट लाइसेन्स लिएका राजनीति गर्ने ड्राइभर हुन्।
हो।
यस कारणले यिनीहरू जहिले फेल हुन्छन्, तर केही दिनको रहर पुरा चाहिँ गर्छन् क्या, खाने रहर, होइन।
तर प्रधानमन्त्रीले फर्केर आउँदाखेरि विमानस्थलमा भन्नुभएको छ नि, 18 महिनापछि त म शेरबहादुर देउबाजीलाई बुझाउँछु भनेर प्रधानमन्त्रीले।
सुन्नुहोस्, यहाँ 18 महिना, 9 महिना, 6 महिना, 12 महिनाको जागिर हो, योभन्दा बढी रहँदैन। सबैले चाहिँ मिलिजुली खाने हो के, बाहिर तर म भन्ने हो, यो बात त्यो बात भनेर झगडा जस्तै जनतालाई चाहिँ एउटा ललिपप देखाउने, जनतालाई विरोधाभास गराउने मात्रै काम हो, डिभाइड गराउने काम हो। तर चाहिँ रोटी सेक्ने बेला सबैले बराबर सेक्छन् क्या। यो देशको चलन अहिले यस्तै छ, राजालाई कमजोर बनाएपछि। यस कारणले यो चाहिँ यो मिल्ने त्यो मिल्ने ठुलो कुरा होइन। नेपालमा चाहिँ राष्ट्रघाती काम चाहिँ क्रमबद्ध रूपमा चाहिँ हुन्छ नि, दिन दुई गुणा रात चौगुना चलिरहेको छ र यो चल्यो भने देश नरहला भन्ने नेपाली जनतालाई पिर पनि परेको छ
अब फेरि काङ्ग्रेस माओवादी लगायतका दलहरू मिलेर सरकार बन्न सक्ने सम्भावना चाहिँ बढेर गएको हो,
एकदम, होइन। बिआरआईले चाहिँ के गर्छ भन्ने कुरो यो चाहिँ गर्भमा छ भन्ने कि अब चाहिँ तुइने बेला भइसक्यो। आजको एमालेको बैठकले निर्क्यौल गर्छ के हुन्छ भन्ने कुरो। र मलाई जहाँसम्म लाग्छ यसैको न्युमा पश्चिमा र दक्षिणको चाहिँ प्रभावले भनौँ नेताहरू डिभाइड भएर यो सरकार ढल्न सक्छ है,
सम्भावना बढेर गयो।
सम्भावना त्यो 99% छ।
अब यो सत्ता फेरबदलको श्रृङ्खला चल्दै आइरहेको छ होइन, लामो समयदेखि, टुङ्गिनेवाला छैन।
यो गणतान्त्रिक यो अस्थायी व्यवस्थामा कहाँ टुङ्गिन्छ भने सबैले आफ्नो आफ्नो के हुन्छ नि घैँटो भर्ने काम मात्रै त हुन्छ।
अस्थायी व्यवस्था हो र यो त थाहै हुँदै गएको छैन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
कसरी थाहा हुन्छ भने नेपाली जनतासँग सुन्नुहोस्, अब एउटै भनौँ, अरे बित्छ नि, राजासँग भएको 5 बुँदे सम्झौतामा के गणतन्त्र थियो र भने तपाईँ कहाँ हुनुहुन्छ?
हेर्नुहोस् त, यो कति वर्ष भइसक्यो, दशकौँ बितिसक्यो।
वैधानिक रूपमा यिनीहरू चलेकै छैन त। अनि दिल्लीको 12 बुँदे सम्झौतामा के गणतन्त्र धर्मनिरपेक्ष सङ्घीयता थियो र भने थिएन नि। यो राजासँग भएको सम्झौता पनि संसद पुनर्स्थापना थियो 19 दिने आन्दोलनको, होइन?
राजा सामान्य नागरिकको हैसियतमा मन्दिर भ्रमण गर्ने राजा को कुरा त जोड्न नमिल्ला नि त यहाँ।
अरे के कुरा गर्नुहुन्छ? राजा सामान्य नागरिक यदि भएको भए नरेन्द्र मोदीजीले चाहिँ त्यत्रो सम्मानका साथ चाहिँ त्यो भ्रमण गराउँथ्यो र भने राजकीय भ्रमण। अब भुटानको राजाले पनि त्यस्तो राजा भनेर नेपालको किङ भनेर श्री 5 भनेर सम्बोधन गरेर त्यत्रो भ्रमण गराए भनेपछि राजा सामान्य कसरी भयो भने राजा वैधानिक रूपमा अहिले पनि श्री 5 हुन् र उनीपछि राजा कोही आएको छैन, यिनीहरू त राष्ट्रपति पो हो त, कसरी सामान्य नागरिक?
भुटानको अहिले सुदूरपश्चिम भ्रमणमा छन् होइन त राजा?
एकदम। अहिले राजाको सुदूरपश्चिम त्यहाँ के पाएको छ?
के पाक्दैछ त्यहाँ?
अब नेपालको राजा महेन्द्रले 17 साल पुष 1 गते जुन नेपाली जनताको चाहना र राष्ट्रको आवश्यकता र छिमेकी राष्ट्रको पनि एउटा हुन्छ नि राम्रो चाहिँ लाइन मिलाउनका लागि जुन घोषणा गरिबक्सेको थियो त्यस्तै सायद हुनसक्छ। मैले अस्ति भनेको थिएँ होइन, पुष 1 गते होला अथवा पछाडि होला, टाइम धेरै अगाडि नभनौँ, म तोक्दिनँ मिति, होइन?
पुस 1 गते विशेष घोषणा आउन सक्छ?
राजनीति हो, राजनीतिमा जे पनि हुनसक्छ। तर अहिलेको देश र जनताको आवश्यकता भने राजा जुन ठाउँमा स्थापित भइबक्सिन्थ्यो संवैधानिक रूपमा अधिकारमा, त्यसमा चाहिँ आउनुपर्छ भन्ने चाहिँ सबै जनताको चाहना हो र यो चाहिँ टड्कार आवश्यकता पनि हो क्या राष्ट्रको लागि।
खै जनता, खोइ त जनताले भनेका छैनन्। अब तपाईँहरू लागिरहनु भएको छ।
यो कस्तो कुरा गर्नु तपाईँ? जनताले शेरबहादुर देउपा जाँदा ढुङ्गा हान्छन्, केपी जाँदा जुत्ता हान्छन् है भ्रमणमा, उनकै अब भनौँ न भोट हाल्ने जनताले देखाएकै हुन्।
झापामा कालो झन्डा देखायो नि केपी शर्मा ओलीलाई।
अनि प्रचण्डलाई गालामा झट्काएकै हुन् आफ्नै कार्यकर्ताले, झलनाथलाई हानेकै हुन्, यो रामचन्द्र पौडेललाई नि हानेका हुन्, यी शेखर को कोलाई हाने नि, सबै पार्टीका मान्छेलाई चाहिँ लखटेकै हुन्। तर राजा आउँदा राजा आऊ देश बचाऊ भन्छन् नि, तपाईँ कहाँ हुनुहुन्छ भने त्यत्रो लाखौँ जनता पैसा तिरेर ल्याएको होइन। तपाईँ राजाको अभिनन्दन हेर्नुहोस् न देशभरिको, हामी त धेरै ठाउँमा गयौँ, अहिले भ्याएनौँ, हाम्रो कार्यक्रम छ पर्सि 28 गते सुन्धारामा राजतन्त्र पुनर्बहालीको धरना, हाम्रो निरन्तर कार्यक्रम हो यो त, अविरल बग्छ भन्ने जस्तै होइन, 16 वर्षदेखि। तर चाहिँ जुन राजाको भ्रमणमा तपाईँ हेर्नुहुन्छ नि, फिल्डमा गएर आफै हेर्नु भएको छ नि, त्यो जोडेको मास होइन है, फेरो जस्तो चोरेर जोडेको हुन्छ नि, अहिले मिडियामा गर्छन् नि सामाजिक सञ्जालमा, पहिलाको कार्यक्रम यहाँ बोलिरहेछ मान्छे, लाखौँ मान्छे ल्याएर जोड्छ होइन, लाइभ हेर्दा हुँदैन। तर राजाको लाइभ हेर्नुहोस् न कति छ मान्छे, स्वस्फूर्त आएको हो नि, गाडीमा पैसा दिएर मासु भात दिएर ल्याएको होइन भनेको राजा हो देश बचाऊ भन्छ। तर महाराधिराजबाट जनता हो देश बचाऊ, राष्ट्रिय झन्डामा पनि एकबद्ध हो भन्ने कुरा त आइरहेछ नि बार बार।
तर तीन ठुला दल, यो बारम्बार तपाईँहरूले यो प्रश्न उठाउँदाखेरि चाहिँ तीन ठुला दल काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूले नचाहेसम्म त राजसंस्था पुनर्स्थापना हुन सक्दैन नि यो देशमा।
कस्तो कुरा गर्नुहुन्छ? नेपालको राजनीति तपाईँ त्यसमा चाहिँ सहमत हुनुहुन्छ? नेपालको राजनीतिमा तपाईँ के दल चाहिँ दलको बल छ भनेर चाहिँ तपाईँले अहिलेसम्म चाहिँ दलको बल देख्नु भएको छ? दलको खुट्टामा चाहिँ के ऊ छ, बल छ? बल छ? कसले हान्नुपर्छ त्यो जालीभित्र, कसले हाल्ने हो? कहाँबाट आउनुपर्छ फोन, कहाँबाट लिस्ट आउनुपर्छ? दूतावासका राजाहरू छैन नि यहाँ हो, त्यहाँबाट पावर आएपछि यहाँ चाहिँ बल ठ्याक्कै कोषमा जाने हो क्या। हो, नेपालका दलको खुट्टामै बल छैन, यिनीहरू अर्का खुट्टामा उभिया छ भने यिनीहरूको पनि कुरा गर्नुहुन्छ, रातारात चेन्ज हुन्छ नेपालको राजनीति। अब नेपाली जनताले राजा ल्याउनेवाला छ। राष्ट्रवादी नागरिक समाजको 16 वर्षको यो अविरल बग्ने अभियान छ नि, यसले चाहिँ देशैभरि भनौँ न एउटा छलाङ मारेर स्वदेश विदेशमा रहने नेपाली जनता होइन सबै अहिले देशभक्त भइरहेछ के।
तपाईँ राजा ल्याउने छ भन्नु, गत चुनावमा देखिएन भने उपनिर्वाचनमा राजा चाहनेहरूलाई कतिजना जनताले मत हाले, औँलामा गन्न सक्ने जनता छन्।
ए सुन्नुहोस्, ए मैले अघि नै भनिसकेँ, ए सुन्नुहोस्,
अनि तपाईँहरू फेरि लाखौँ जनताको फुर्ती लाउनुहुन्छ, धाक लाउनुहुन्छ।
अब तपाईँले राप्रपा कुरा गर्नुभयो होला, ए राप्रपा पार्टी राजाको पार्टी हो भने राजाले खोलिदिया हो? मलाई बताउनुहोस् न, राजाले चुनाव लड भनेको छ, राजा चुनाव लड्ने शक्ति हो?
राजाले अधिवेशनमा कमल थापालाई हराएर राजन लिङ्गदेनलाई जिताउनु भयो होइन भने पक्का हो नि।
होइन, राष्ट्रिय प्रजा होइन, कहिले होइन मित्र, यो कहिले होइन, यो कमल होइन।
त्यो कमल थापाले प्रमाण पेस गर्नु भएको छ त्यहाँ।
सुन्नुहोस्, ए कमल थापा जस्तो डाँकाले कुरा गरेर तपाईँ बताउने, कमल थापा त दुई जिब्रे होइन, पहिला चाहिँ के भन्ने थाहा छ, अलिकति उसको विगत कोटाइदियो।
होटेलमा गएर पैसा बाँडेको भन्नुभएको छ उहाँले।
ए भन्छन् नि, भन्न जे पनि भन्छ, यिनीहरूले पनि त भन्छन् नि, के के भन्छन् नेताहरूले भन्छन् कि भन्दैनन्। तर आखिर अर्को कुरा, कमल थापाले त पहिला के भने थाहा छ, राजतन्त्र र यो संवैधानिक राजतन्त्र यो भन्छ नि संस्कृति धर्म अखण्ड नेपालको लागि भनेर मेचीकाली यात्रा गरे हो।
हो,
नेपाली जनता यो एउटा बहादुर छोरा निस्क्यो भनेर त्यति बेलाको क्राइसिस एउटा अवस्थामा पनि जनताले भोट दिएकै हो क्या। दाई गाई, काङ्ग्रेसले दाई र गाई भने हो, एमाले सुगा भने हो, तराईमा गाछी बाछी भनेकै हो क्या। के कमल थापा डाकालाई भोट दियो? राजा चाहिन्छ भनेका भरमा चाहिँ सिद्धान्तमा भोट दिएको के। पख्नुहोस् पख्नुहोस् भने 25 मेरो पक्ष हो त।
खोइ त कति भोट आयो भन्नुहोस् त तपाईँहरूको पक्षमा राजा चाहने पार्टीलाई?
राजा चाहने पार्टी हुँदै होइन, दुनो सोझाउने पार्टी हो राष्ट्रिय प्रजातन्त्र। म सिधै भनिदिन्छु नि, मलाई के को डर, मैले खा पनि छैन ला पनि। राष्ट्रिय प्रजातन्त्र जस्तो माओ र लेनिनको चाहिँ पख्नुहोस् न, ए
अनि खोइ त राप्रपा बाहेक कहाँ छ सङ्गठन? राज संस्था पक्षधरहरूको सङ्गठन देखाउनुहोस् त।
सुन्नुहोस्, राज संस्था त सबै काङ्ग्रेसमा पनि राजा मान्ने मान्छे छन्, एमालेमा छन्, माओवादीमा पनि छन्, स्वतन्त्र जनता छन्, व्यापारी छन्, पाइलट छन्, डाक्टर छन्, इन्जिनियर छन्, लेबर छन् के राष्ट्रवादी नागरिक समाज नेतृत्व गरेर। सुन्नुहोस्, राजाको सबै हो के जनता, नेपालमा बस्ने यो बाउन्ड्रीभित्र बस्ने नेपाली नागरिक सबै राजाका चाहिँ जनता हुन्, एक किसिमले नागरिक हुन् क्या नेपालका। त्यही भएर राजाको लागि भोटिङ हुने होइन क्या। अहिलेसम्म राजाले देश बनाएर आएको, राजा चाहिँ अभिभावक, स्वस्फूर्त रूपमा चाहिँ अभिभावक क्या, त्यो हाम्रो प्रथा छ नि, राजापछि छोरा, छोरापछि नाति।
जनताले त चाहेन नि त राज संस्था पुनर्स्थापनाको एजेन्डा बोक्ने पार्टीलाई मन पराएनन्।
कसरी जनताले चाहेन भने जनताले के राजा होइन, 62-63 को आन्दोलनमा जनताले राजा फाल्ने भनेको थियो, गणतन्त्र ल्याउने भनेको थियो होइन नि, संसद पुनर्स्थापना गरिदेऊ भनेको थियो के। अनि 12 बुँदे मैले अघि नै तपाईँलाई भने, तपाईँ कहाँ फेरि के कोट्याउँदै हुनुहुन्छ? मैले तपाईँलाई भने राष्ट्रिय प्रजातन्त्र पार्टीले जस्तो एमा भनौँ न कम्युनिस्टहरूले माओसेतुङ र भनौँ लेनिनको विचार बोकेर कम्युनिस्ट भएर राजनीति गरेका छन्। नेपाली काङ्ग्रेस राष्ट्रियता प्रजातन्त्रको नाम घोटेर चाहिँ राजनीति गरेको छ होइन, अनि चाहिँ समाजवादको नाममा। अनि राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा भनेर एउटा चाहिँ संविधानमा राखेन हो, सिद्धान्त बोक्या कि मित्र। अनि सुन्नुहोस्, अब कमल ढाकाले चाहिँ धोका दिएर पनि यो स्थानीय निर्वाचन 25 सिट दिएर यो संविधान त अमेरिकाबाट आएर एयरपोर्टमा भनेको थियो क्या कमल थापाले, विश्व अमेरिकामा गएर भन्यो कि विश्वको उत्कृष्ट संविधान अपरिवर्तनीय छ अरे, ल हेर 72को संविधान। त्यो संविधानमा जब कि उसको एजेन्डा परेको प्रवेश भएको छैन, उसको एजेन्डा थियो नि राजनीतिक एजेन्डा, राजतन्त्र होइन, धर्म संस्कृति, म त्यो नजोडौँ भनौँ, राजा थियो नि मेन भनौँ न।
तर त्यो संविधानमा लेखिएको छ नि त 2/3 बहुमत ल्याउने हो भने त तपाईँले राजा पनि ल्याउन सक्नुभयो, तपाईँको धर्म पनि ल्याउन सक्नुभयो।
अनि त्यसले पख्नुहोस् न, धोका दिएपछि त अहिले जो सुन्नुहोस्, राजा चाहिँ राजनीतिमा त्यो चुनावी राजनीतिमा गनिँदैन के, राष्ट्रपति हो र राजा, राजा एउटा पार्टीको हो र भने कस्तो राजाको पावर अहिले देशैभरि छरिएको छ क्या।
खोइ त राजाको पावर कहाँ छ अहिले? शक्ति के छ?
राजाको पावर काङ्ग्रेसमा पनि छ, एमालेमा पनि छ, माओवादी, तपाईँ पार्टी जोड्ने हो भने होइन, तराईका दलमा छ, स्वतन्त्र नागरिकमा छ। राजा सबैको साझा अभिभावक, राजा चुनावबाट आउने जाने नि, यति चाहिँ बुझ्नुहोस् के। यो राजनीति गर्ने सुन्नुहोस्, राज संस्था सुन्नु हो हाम्रो, हो हाम्रो हो।
कसरी आउँछ त राज संस्था? राजा गद्दीमा बसाउने तपाईँहरूको योजना, तपाईँहरूको उद्देश्य कसरी बस्छन् ठ्याक्कै बताउनु पर्यो नि त तपाईँले।
ठ्याक्कै भनेको एउटा आन्दोलन, मैले जहिले भनिरहेको छु नि, हामीले एउटा त आन्दोलनबाट हो होइन, दलहरू सचिएर आएर 5 बुँदे सहमतिमा त्यो आन्दोलन नेपाल जनताले गर्छ, अगुवाई हामीले गर्छौँ नि।
त्यो आन्दोलन कसले गर्ने?
तपाईँ पनि आउनुहुन्छ त्यहाँ, मिडिया सिडिया यो क्यामेरा फालेर तपाईँ अगुवा पनि गर्न सक्नुहुन्छ अथवा सँगसँगै हिँड्न सक्नुहुन्छ। त्यो राष्ट्रियताको मामला हो क्या, यो विदेशीलाई चाहिँ देश सुम्पिने होइन। राष्ट्रवादी आन्दोलनमा यहाँ चारवटै सुरक्षा निकाय र मिडिया पनि इन्भल्भ हुने आन्दोलन हुन्छ। यसमा कुनै भनौँ देशका टी सर्ट लाएर कुनैको चाहिँ प्रचार गरिँदैन, नेपाली जनताले आफ्नो खाएर आफ्नो लाएर राष्ट्रवाद जिन्दाबाद भनेर गर्ने आन्दोलन हो। यो आन्दोलन नेपाली जनताको साझा आन्दोलन हो, एउटा आन्दोलन मार्फत। अर्को चाहिँ 5 बुँदे क्या, मैले भने दलहरू सचियो भने माधव नेपाल जिउँदैछन् नि होइन, आमाको क्रिया नबारेर दाउरा सुरुवाल सिल्ने माधव नेपाल होइनन्, यी जिउँदैछन् के। अनि शेरबहादुर देउबा दाई जिउँदैछ, यो ढ्याङ्ग्रे पनि यो डडेलधुराको यो मेरो भनौँ छिमेकी पनि हो, सबै कुरा होला के के होला, यिनले चाहिँ सही बाटोमा आउनु पऱ्यो क्या। अब गिर्जा मरेर गए
देउबाले राजा ल्याइदिन्छन् भनेर तपाईँहरू आश गरेर बस्नु भएको छ।
ल्याइदिन्छन् होइन, 5 बुँदे सहमतिमा टेक्नु पऱ्यो। यिनीहरूले गरे हो क्या राजासँग, गिर्जा मऱ्यो हो, उसको खरानी ल्याएर पनि त्यहाँ चाहिँ यो गिर्जा भन्नुपर्छ, बुझ्नुभयो? गिर्जाको खरानी ल्याउनु पर्छ। माधव नेपाल शेरबहादुर देउपा हामी 3 जना हौँ, 7 दलका प्रतिनिधि, तर मुख्य 3 जना हो नि त, 1 2 3 हो। यो 3 चाहिँ एउटा गिर्जा चाहिँ प्रतिनिधि बनाउनुपर्छ खरानीको, मेरो भनाइ मान्यो भने हो। बनाएर चाहिँ 5 बुँदे सम्झदारीमा घुँडा टेक्नै पर्छ नेताहरूले, होइन भने यिनीहरूलाई चाहिँ पाता कस्ने दिन आउँदैछ, बुझ्नुभयो? श्रीलङ्का के भयो, अहिले सिरियामा के भइरहेछ, के भइरहेछ देश विभिन्न देशमा हो। नेपालमा पनि यो दिन आउँछ नेताहरूको, के यिनीहरूको सुरक्षा, सुरक्षाले बन्दुक त्यता जनतातिर यिनीहरूका छातीमा ठोक्ने दिन पनि आउला के। यस्तै गरेर देशमा चाहिँ अराजकता फैलाउँदै गयो भने, भ्रष्टाचार मौलाउँदै गयो भने होइन, नेताहरूले यो देश खोक्रो पारेर के अरे युवाहरूलाई बेचेर खाँदै गयो भने चाहिँ जनता सहन्छ भने सहनेवाला छैन के। तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ पनि युवा हो नि, तपाईँको भविष्य छ नेपालमा? म तपाईँलाई सोध्न चाहन्छु, छ?
भविष्य छ
कसरी छ? यो क्यामेरा घुमाएर हुन्छ र भने तपाईँ एकजनाले क्यामेरा, म देख्दिनँ,
तपाईँको? भविष्य छैन यो देशमा? बनाउन सक्नुहुन्न तपाईँले?
म देख्दिनँ। व्यापार डामाडोल छ, जागिरमा मेरो र तेरो छ, कि पैसा बात छ, कि विदेशी, कि दूतावासबाट फाइलमा नाम आउनु पर्यो ठुलो पोस्टमा जान के है।
अहिले सर्वसाधारण र गरिब जनताका छोरा गरी खाने मध्यम वर्ग र एकदम तल्लो लेभलका हुन्छ नि, वेल्थ ऱ्याङ्किङ 3 वर्गमा बाँडिन्छ, क ख र ग होइन। यो गर्ने हो भने एउटा क अहिले राजनीति गर्ने र केही कर्मचारी मिलेका जसले चाहिँ नेतालाई पैसा बुझाएर ब्रिकेस बुझाएर पदमा गएका छन् होइन, तिनीहरू नेताको हातमा हो, क वर्ग भने त्यो अहिले। अनि ख र ग त अहिले पुरै चाहिँ डामाडोल भइरहेछ नि। तपाईँको भविष्य कसरी देख्नुहुन्छ? के यो क्यामेरा घुमाएर बिचरा दिउँसभरि चाहिँ छोरा पढाउनु तपाईँलाई छ सहज छ?
अब ठिक छ, ठिक छ लक्ष्मीजी, अब तपाईँले ठ्याक्कै भन्नुहोस्, तपाईँहरू आन्दोलन गर्ने भन्नु, आन्दोलनको लागि साँच्चीकै दरबारबाट तपाईँलाई निर्देशन छ, त्यो फन्डिङ भइरहेको छ?
कुरा गर्नुहुन्छ र भने मैले अघि नै भनाइसकेँ नि, श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार राजा प्रचण्डले नमाने पनि प्रचण्ड र लक्ष्मी मल्लको लागि राष्ट्रवादी नागरिक समाजको लागि बराबर हो। मेरो तेरो होइन, तर असल छोरालाई स्याबासी दिने चलन छ है दरबार। खराबलाई तिमी बिग्र्यौ, तिमी दाइ जस्तो दिदी जस्तो है, कुलको इज्जत राख भन्ने चाहिँ अभिभावकको एउटा दायित्व हो, त्यो चाहिँ राजाबाट हुन्छ नै दरबारबाट। तर फन्डिङ दिएर तिमी आन्दोलन गर, तिमी यसो गर भन्ने चाहिँ होइन नि। उनका लागि यो नेपाली सन्तान सबै बराबर हुन् के? हुन्थ्यो भने त 62-63को आन्दोलनमा सेनापतिले सरकार तपाईँ चुप लागेर बसी बोक्छ, म सिसी क्यामेरा वरिपरि राखिदिन्छु दरबारको नारायणहिटी, यिनीहरूलाई गोलीको शिकार गर्ने काम मेरो, अन्तर्राष्ट्रिय लमा लड्ने काम मेरो भने बेला अनि चाहिँ धन्नै चड्काएन भनेर हामीलाई सेनापतिले भनेको थियो। यस्तो गर्ने आफ्नै जनतालाई मारेर रगतको छिटा चाहिँ आङभरि राखेर म यो गद्दीमा बस्छु, मेरो जनता चलाक भए दिने हो हाम्रो राज संस्थाको चलन। जनताले नसकेर सरकार चलाऊ अथवा चाहिँ चलाउन नसक्यो भने लिने चलन मात्रै हो क्या देश जोगाउन, यो हाम्रो प्रथा हो। यस कारणले म यो गर्दिनँ, जनता मारेर लिन्न भनेको थिएँ, किन चाहिँ म लिने भन्ने कुरा थियो के?
अब कसरी अगाडि बढ्ला त नेपालको राजनीति? अहिले पछिल्लो समय जुन बिआरआईको विषय अगाडि बढिरहँदाखेरि अब रवि लामिछानेको पक्राउ प्रकरण पनि तातिएको अवस्था छ होइन,
कुरै नगर्नुहोस् यस्ताको। यहाँ त तिनी मात्र होइन, यहाँ तपाईँ उनका चाहिँ
म्याद थप गरिरहेको अवस्था छ, देशभरि घुमाइरहेको भनेर रासोपा नेता कार्यकर्ताहरू आक्रोशित छन् होइन।
विरोध गर्नु स्वाभाविकै हो क्या, त्यो नेता र कार्यकर्ताको धर्म हो क्या। जुन पार्टीमा लाग्यो त्यो पार्टीको चाहिँ ठिक छ यो गर्नुपर्छ भनेर चाहिँ त्यो वकालत गर्नु उसको धर्म हो नि त, नभए चाहिँ छोडिदिनु पर्यो नि त। कस्तो कुरा गर्नुहुन्छ? तर यहाँ ती मात्र होइन, यहाँ कविहरू धेरै छन् क्या, फेरि ठुला माछा बाँकी छन्। यो सानसानो माछा समातेर के हुनेवाला छैन। तर यो व्यवस्थाले ठुला माछा समाउने कसरी? ठुला माछा आफै माथि छन् होइन, अनि कसले झिक्नु त ठुला माछा तालबाट? यहाँ अलमल छ क्या, एकदम धमिलो पानीमा ठुला माछा पौडी खेलिरहेछ। तिनीहरू पनि सङ्लो पानीमा होइन, धमिलो पानीमा। उनीहरूलाई पनि यस्तो छ कि मनमा, ओहो सम्पत्ति त यो भ्रष्टाचार गर्यो, नदीनाला बेच्यो, जल जङ्गल जल जडीबुटी जङ्गल चाहिँ पुरै चाहिँ बेचियो भनौँ न, स्वाभिमानी चाहिँ नेपालीको बेचियो, युवा बेचियो, बालुवाटार बेचियो, आयल निगमको पैसा खाइयो, यो के अरे हुन्छ नि एनसेलको ट्याक्सको 72 करोड पैसा चाहिँ झ्वाम पार्यो, अर्ब पैसा, अनि लगायतका यी के के छन् नि विभिन्न एमसिसी पासका विभिन्नका कमिसन, राजा वीरेन्द्रका समेत लगायत धेरै छन् नि त भ्रष्टाचारका श्रृङ्खला। यी धेरै पचाउने कसरी भनेर यिनीहरू पनि धमिलो पानीमा पौडी खेलिरह, आँखा देख्दैन नि त माछा, कुन दिन जान्छ कुन दिन यो व्यवस्था गयो भने हामी जान्छौँ भन्ने पिर छ क्या, भन्नु गर्दा धमिलो पानी त्यो। र सकेसम्म घुँडा धसेर यो व्यवस्था टिकाइराख्यौँ भने तर अब टिक्दैन के मित्र। नेपालमा धेरै दिन अनैतिक काम टिक्ने यो भूमि होइन, यो भूमि सत्यताको भूमि हो। आखिरमा सत्यताको विजय चाहिँ भएकै छ, हुन्छ पनि, असत्यताको चाहिँ हार हुन्छ, पक्का हुन्छ, हेर्दै जानुहोस्।
हस्, अन्तिममा छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा तपाईँको लोकप्रिय इन्द्रेणी खबर मार्फत सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी स्वदेश विदेशमा बस्नुहुन्छ, जसले राष्ट्रवादी नागरिक समाजको गतिविधि 16 वर्षदेखि निरन्तर हेरिराख्नु भएको छ र फलो गर्नुहुन्छ, लाइक सेयर गरिदिनुहुन्छ, कमेन्ट लेख्नुहुन्छ, तपाईँलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आगामी दिनमा पनि तपाईँहरू हामीसँगै हुनुहुन्छ र हामीसँगै रहनुहोस्। तपाईँ हामी देशभक्त नेपाली जनताले नेपालमा राजतन्त्र पुनर्बहाली गर्नु पर्नेछ र त्यो दिन चाँडो छ, त्यो दिनका लागि तयार भएर बसिदिनुहोस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र 28 गते सबैलाई यो धरना हो, मैले अघि नै पनि बिचमा जोडेँ, सुन्धारामा आइदिनुहोस्, राजतन्त्र पुनर्बहालीको राष्ट्रवादी नागरिक समाजको चुले निम्तो दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
तपाईँलाई धन्यवाद।